लगातार 2 वर्षको हिउँद सुक्खा भए जस्तै यो वर्षको हिउँद पनि पानी नपरी सुक्खा नै हुने अनुमान गरिएको छ। नेपालको मौसमी पात्रोमा मङ्सिर 15 देखि फागुन 15 सम्मको अवधिलाई हिउँदयाम भन्ने चलन छ। गएका 2 वर्षको हिउँद उल्लेख्य वर्षा नभई सकिएका थिए। यो वर्षको हिउँदको मध्यतिर आइपुग्दा पनि वर्षाको कुनै सम्भावना छैन। नेपालको उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा छिटफुट हिमपात भए पनि महाभारत चुरेर तराईमा वर्षा हुन सकेको छैन। नेपालमा हुने वर्षाको 8 देखि 10% वर्षा हिउँदयाममा हुने बताइन्छ। यस्तै अङ्ग्रेजी महिनाको जनवरीमा 60 मिलिलिटर वर्षा हुनुपर्छ भन्ने मत मौसमविदहरूको छ। विगत वर्षको अनुभव र यो वर्षको अनुमानले जनवरीमा वर्षा हुने सम्भावना कम छ, भयो भने पनि 60 मिलिलिटर भन्दा कम हुने अनुमान छ। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले यो हिउँदमा कम वर्षा हुने सम्भावना 45 देखि 55% अनुमान गरिएको बताएका छन्।
विश्वका अन्य विभिन्न यो क्लाइमेटिक प्यारामिटरहरूलाई चाहिँ हामीले हेर्दाखेरि जस्तो एलिनोदेखि लालिनातर्फ उन्मुख भइराखेको अवस्था भनेर भनिएको छ। भनेपछि त्यो ट्रान्जिसनको फेजमा रहेको अवस्था, समुद्रको सतहको तापक्रममा आएको परिवर्तनको अवस्थाले हिउँदे अवधिमा चाहिँ कम वर्षा हुने सम्भावनालाई चाहिँ बलियो बनाएको छ। यो कम वर्षा हुने सम्भावना लगभग लगभग 45 देखि 55% छ।
नेपालमा हिउँदे वर्षाको निकै महत्त्व छ। हिमालय क्षेत्रमा उद्गम भएर बग्ने नदीको पानीको मुख्य स्रोत नै हिउँदे वर्षासँगै हुने हिमपात हो। नेपालमा हिउँदको वर्षाले हिमाल र जमिनमा पानीको पुनर्भरणको काम गर्छ। हिमालमा हिउँको रूपमा र हिउँ नपर्ने स्थानमा पानी जमिनभित्र गई जम्मा हुन्छ। यो नै पछि गएर मूलको रूपमा बाहिर आउँछ। हिउँदमा पानी नपरे वर्षायाममा घटेको जल सतहमा पुनर्भरण हुन पाउँदैन, जसको कारण वर्षायाममा मूल फुट्न समय लाग्ने साथै कतिपय स्थानमा मूल फुट्न नै नसक्ने हुन्छ। अर्कोतर्फ हिउँदे वर्षा नहुँदा वन डढेलो र आगलागीको घटना बढेर जान्छ। आगलागीले जनधनको क्षतिसँगै वायु प्रदूषण बढाउँछ। प्रदूषणको घनत्व जति बढी हुन्छ त्यति सुक्खा र पानी कम पर्ने सम्भावना बढेर जान्छ।
हिउँदे वर्षा कम हुनुको अर्थ चाहिँ यसले सुक्खा खडेरीको अवस्था ल्याउँछ। त्यो भयो भनेपछि आगलागीको घटना बढी हुन्छ। आगलागीको घटना बढी हुने बित्तिकै चाहिँ त्यसले एउटा त non economic losses and damage भन्छ, त्यो वन जङ्गलमा हुने पारिस्थितिकीय प्रणाली इकोसिस्टममा पार्ने असर, त्यसपछि त्यो कुनै एकाउन्टेटिभ भएको अवस्था छैन भने अर्को त्यसको चाहिँ हुने के अरे इम्प्याक्ट भनेको प्रदूषणमा।
हिउँदमा पानी नपरे नेपालको कृषि प्रणाली, जलवायु चक्र र अर्थ प्रणालीमा प्रत्यक्ष गहिरो असर पर्ने देखिएको छ। गहुँ, जौ, तोरी, केराउ जस्ता बाली हिउँदे वर्षामै निर्भर हुन्छन्। वर्षा नहुँदा खेतबारीमा छरेको अन्न नै उम्रन सक्दैन। आवश्यक चिस्यानको कमीले बिउ अङ्कुरित हुन सक्दैन। ढिलो गरी उम्रे पनि यसले अपेक्षा अनुसारको उत्पादन दिन सक्दैन, जसले खाद्य सङ्कट निम्त्याउँछ।
यसले हिउँदे खेती प्रणालीमा चाहिँ सबैभन्दा ठुलो असर गर्छ। अर्थात् गहुँ खेतीमा, हाम्रो मुसुरो खेतीमा देखि लिएर अब यसमा तोरी खेतीमा अथवा हिउँदे अन्य हिउँदे बालीमा यसको सबैभन्दा ठुलो असर पर्छ। त्यो असर भनेको चाहिँ उत्पादकत्व घट्नु हो। उत्पादकत्व घट्दाखेरिको हुने इम्प्लिकेसन या त्यसको परिणाम के हो भनेपछि त्यसले होल खाद्य चक्रमा चाहिँ असर गर्छ।
हिउँदे वर्षा नहुँदा मानव स्वास्थ्यमा समेत गम्भीर असर पर्छ। मानिसले दैनिक प्रयोग गर्ने पानीको उपलब्धतामा पनि कमी आउँछ भने उपलब्ध भएको पानीको गुणस्तर पनि नहुने हुन्छ, जसले प्रदूषित पानी र प्रदूषित पर्यावरणले जनस्वास्थ्यमा सिधा नकारात्मक असर गर्दछ।